के पायौँ अथवा कार्यान्वयनकैमा हामी अल्मल्यौँ कि यहाँको विश्लेषणले यो संविधानलाई कसरी मूल्याङ्कन गर्नु भएको छ? हामी सहज यात्रामा यो संविधानले हाम्रो जीवन पद्धति, राज्य पद्धतिदेखि जीवन पद्धतिसँग यो संविधानले सहज रूपमा डोर्यायो कि डोर्याएन, यहाँ यो विषयबाट प्रवेश गर्न चाहन्छु।
धन्यवाद हरिबहादुरजी। सर्वप्रथम म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई यहाँ बोलाएर आज यो विषयमा यसको आवरणमा चाहिँ यहाँसँग चाहिँ साक्षात्कार गर्ने मौका दिनुभयो। यो जनकपुर मेरो लागि असाध्यै प्यारो स्थल हो। मैले 4.5 वर्ष यहाँ बिताएको छु र जानकी माताको आशीर्वाद छ र मैले यो ठाउँको जब कुरा गर्दाखेरि मैले यो सम्मोहन जस्तो हुन्छ, म कुनै पनि कार्यक्रम त्याग्न सक्दिनँ र त्यसको कारणले म यहाँ आएको छु। बाँकी रह्यो हरिबहादुरले जुन प्रश्न उठाउनुभयो संविधानको कुरा, फेरि पनि म सम्झिन्छु, म यहाँ छँदैखेरि 47 सालको संविधान लेख्ने बेलामा संविधान सुधार आयोगलाई सघाउनलाई यहाँबाट म गएको थिएँ। 47 सालको संविधान हामीले तयार गरेका थियौँ। त्यो गएर आज अन्तरिम संविधान पनि गएर गणतन्त्रात्मक संविधान आएको छ र त्यसको पनि 10 वर्ष फेरि समीक्षा गर्ने बेला भएको छ। लामै यात्रा संविधानको सन्दर्भमा भएको छ। संविधानलाई हामी कसरी बुझ्छौँ भने संविधान भनेको राज्यको शासन सञ्चालन गर्ने मूल दस्तावेज हो। संविधानमा जनता र राज्यको बिचको सम्बन्ध के रहन्छ भनेर केलाइन्छ। संविधानमा जनताको हक के रहन्छ भन्ने बुझाइन्छ। संविधानमा जनताप्रति राज्यको दायित्व के हुन्छ भन्ने कुरा हुन्छ। संविधानमा राज्यको शक्ति सञ्चालन गर्दाखेरि शक्ति पृथकीकरण के हुन्छ, समन्वय र सन्तुलन के हुन्छ, यी कुराहरू हुन्छ। यी सबै कुराहरू हेर्दाखेरि 10 वर्षको यो अनुभवले हेर्दाखेरि मलाई लाग्छ हामी यता राम्रै मोडमा, टर्निङ पोइन्टमा आइपुगेका छौँ। र संविधान राम्रो बनाउन सकिन्छ। संविधान राम्रो बन्नु ठुलो कुरा होइन, संविधानको रूपान्तर हुनुपर्छ। राम्रा कुराको राम्रो रूपान्तर भयो भने संविधानको अर्थ छ। संविधान राम्रो लेख्ने रूपान्तर नहुने भए त्यसको अर्थ छैन। यो संविधानले अब 10 वर्षको अवधिमा हामीले के पायौँ भन्ने जुन सोध्नुभयो, यसो हेर्छु संविधानको अपूर्ण कार्यान्वयन छ। केवल दल र नेतागणको स्वार्थका सर सुविधाका कुराहरूको दफा धारा कार्यान्वयन भएका छन्, यी बाँकी छन्। हाम्रा संसद, माननीय सांसदज्यू यहाँ हुनुहुन्छ, मलाई माफ गर्नुहोला, यो संसदलाई म के भन्नु, संसद विधायिका हो, विधायन बनाउँदैन र अरूले खलबल गर्छ। धेरै कम विधायन बन्दछ। ती विधायनहरू पास नभएको कारणले संविधानको कार्यान्वयनमा असर परेको छ, सङ्घीयताको कार्यान्वयनमा असर परेको छ, हकहरूको संरक्षणमा असर परेको छ। यदि संसदले ऐनहरू नबनाइदिने हो भने संसद नै जिम्मेवार हुनुपर्छ कि यो संविधान कार्यान्वयन किन भएन, त्यसको जवाब संसदले दिनुपर्छ, राजनीतिक दलहरूले दिनुपर्छ। राजनीतिक दल र संसद मिलेर हामीले राजनीतिक प्रक्रियालाई त उच्च महत्त्व दियौँ, तर आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरूलाई महत्त्व दिएनौँ। जनताको सुख समृद्धिका कुराहरूलाई हामीले महत्त्व दिएनौँ। आज सूचकाङ्कहरू हेर्नुभयो भने 26 खरब त हाम्रो वैदेशिक र आन्तरिक दर ऋण पुगेको छ। त्यो ऋणहरू के को लागि खर्च भए, तिनले उत्पादकत्व के दियो, त्यसको जवाफ मैले कहीँ पनि पाउँदिनँ। उद्योगहरू घटेका छन्, 15% जति थियो हामीले यहाँ काम गर्दाखेरि, अहिले त 5% पनि छैन। 65%को चाहिँ राष्ट्रिय आयमा कृषिको योगदान थियो, अहिले चाहिँ 24-25% पनि छैन। कृषि खतम छ, उद्योग खतम छ, सेवा क्षेत्र पनि त्यस्तै छ, मान्छेको सुख समृद्धि घटेको छ, देशमा नबसौँ नबसौँ जस्तो भएको छ। केवल नेतालाई, राजनीतिक दलहरूलाई मात्र बस्नु बस्नु जस्तो छ, चुनाव भए हुन्थ्यो भन्ने जस्तो छ, वा नभए निरन्तरता बस्न पाए हुन्थ्यो जस्तो छ। यो संविधानले दिएको के हो? यसले कृषि दियो, उद्योग दियो, पर्यटन दियो, संस्कृतिको संरक्षण दियो, भाषाको संरक्षण दियो, मान्छेमा भरोसा दियो, राज्यप्रति आस्था जगायो, यो चाहिँ कानुनी राज्यप्रति यसले चाहिँ विश्वास जगायो। यसले जगाएको के? यसले हाम्रो जम्मै युवा शक्ति विदेशमा पठाएर हामी यहाँ अब चाहिँ बस्नेहरू अल्पसङ्ख्यक होला भन्ने डर भइसक्यो। यस्तै किसिमको एउटा जनसङ्ख्यामा नकारात्मक जुन प्रवृत्ति आइरहेको छ, यसको जोखा के गर्ने? त्यसमा मलाई के लाग्छ भने सङ्घीयताको जुन अल्प कार्यान्वयन भएको छ, सङ्घका शक्तिहरूको बिचमा सन्तुलनहरू जुन बिग्रेको छ, राज्यलाई कब्जा गर्ने नियतका साथ राजनीति परिचालन गर्ने दृष्टिकोणहरू बनेको छ। यदि दृष्टिकोण हो भने यो सङ्घीयताको, यो संविधानको उपादेयता यो होला भन्ने मलाई लाग्दैन। संविधानमा राम्रा शब्दहरू लेखेको छ।
संविधानमा गणतन्त्र लेखिएको छ, समावेशिता लेखिएको छ, सङ्घीयता लेखिएको छ, त्यहाँ धर्मनिरपेक्षता लेखिएको छ, कानुनी राज्य लेखिएका छन्, राम्रा शब्दहरू छन्। ती राम्रा शब्दका राम्रा नतिजाहरू हेर्न पाइएन। अर्थात् संविधानको ट्रान्सफर्मेसन भएको छैन। ट्रान्सफर्मेसन नभएपछि त्यो संविधानको सार्थकता गुम्छ। त्यस कारणले संविधानले दिएको भन्दा नदिएको अथवा संविधान चाहिँ डेलिभर गर्न पर्ने चिजहरू डेलिभर गर्न नसकेको बिन्दुमा छौँ। त्यस कारणले आगे एउटा समीक्षा गर्ने बिन्दुमा आइपुगेका छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
मलाई यहाँ हामी कहाँ दुईजना सन्देश जानै पर्ने अवस्था पनि छ। अब अहिले हिउँदी अधिवेशन हो, हामीले संविधान बनाउन 8 वर्षको सकस लगायौँ, सकस नै बितायौँ, बल्ल बल्ल संविधान आयो। त्यो संविधान पछिको जुन संसद चल्यो, अहिले त्यो संसद पनि 8 वर्ष नै पुग्दैछ। 8 वर्ष पुग्दै गर्दाखेरि एउटा तथ्याङ्क म यहाँहरूसँग राख्न चाहन्छु। अहिले यो संविधान पूर्णतः कार्यान्वयन गर्ने हो भने 181वटा कानुन बनाउनु पर्ने अवस्था छ। त्यसपछि ती कानुन बनिसकेपछि प्रदेशले पनि झन्डै झन्डै 40वटा कानुन बनाउनु पर्ने अवस्था छ। र स्थान अनि।